नमस्कार, म शेखरनाथ बजगाई, म यहाँ ललितपुर धापखेल बस्छु। आगामी दिनमा सरकारले चाहिँ बजेट बनाउने क्रममा सर्वसाधारण नागरिकहरूको चाहिँ जीवनस्तर उकास्नको लागि शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो विषयहरूमा तल्लो वर्गहरूको जीवनस्तर सुधार्नको लागि पहल गरोस् भन्ने चाहन्छु। त्यसो भयो भने राज्यले चाहिँ उद्यमशीलतादेखि लिएर नागरिकहरूमा एउटा व्यावसायिक चेतना गर्यो भने र आर्थिक पनि सपोर्ट गर्यो भने नागरिकहरूको जीवनस्तर सुधारेर नागरिकहरू चाहिँ सक्षम हुन सक्नेछन्। सर्वसाधारणको सुरुमा चाहिँ कृषि क्षेत्रमै गर्दा राम्रो, किन भन्दा अब नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा त्यसपछि कृषि क्षेत्रको व्यापार विस्तार गर्ने कुराहरूमा सरकारले सहजीकरण गर्यो भने नेपालीको जीवनस्तर बिस्तारै सुध्रिन्छ। त्यही हिसाबले बजेट बनायो भने राम्रो जस्तो लाग्छ मलाई चाहिँ। घरेलु जस्तै सामान्य नागरिकले गर्ने सामान्य व्यावसायिक हुन्छ नि, त्यो व्यवसायीहरूलाई कृषिमा आएको वस्तुहरूको कृषिको कच्चा पदार्थ प्रयोग भएर भने व्यवसायहरूबाट सुरु गर्यो भने त्यो चाहिँ राम्रो जस्तो लाग्छ कि प्रोत्साहन गर्ने खालको बजेट ल्यायो भने त्यो राम्रो हुन्छ।